जय मसीह तपाईँहरू सबैजनालाई। फेरि पनि म तपाईँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु निको पार्ने प्रेम यस कार्यक्रममा। म आशा गर्छु तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ परमेश्वरको अनुग्रह अनि कृपाद्वारा। हुन त हामी जुन प्रकारको महामारीको भयानक दौरबाट भएर गुज्रिराखेका छौँ, हामी सबैको लागि यो बडो भयावह परिस्थिति भयो यो समयहरूमा, अनि अझ पनि खतरा टलिहालेको छैन, टरेर गएको छैन। अनि अझ पनि सङ्क्रमणका जुन प्रकारको केसेसहरू अझै पनि हामी देशमा सुनिराखेका छौँ। अनि हाम्रो लगातार यो प्रार्थना छ, हामीले एन्जल टेलिभिजनबाट पनि हिन्दी भाषामा लगातार हाम्रो ठाउँहरूको लागि अनि विशेष गरिकन हाम्रो देशको लागि अनि नेपाल राष्ट्रको लागि निरन्तर प्रार्थना गरिराखेका छौँ। हामीहरू सँगसँगै तपाईँहरूले पनि आफ्नो प्रार्थना निरन्तर दिइराख्नु भएको छ। अनि एउटा कुरामा हामी विश्वस्त छौँ कि परमेश्वरले एउटा समय ल्याउनुहुन्छ जब यो सबै भयानक त्रासदीहरूबाट तपाईँ अनि मलाई छुटकारा दिनुहुन्छ। त आउनुहोस्, हामी आजको दिन फेरि पनि परमेश्वरको वचनतर्फ हामी केही कुरो हेर्नको लागि गइराखेका छौँ। म आशा गर्छु तपाईँहरू सबैजना सुरक्षित हुनुहुन्छ, सन्चो अनि सुविस्ता हुनुहुन्छ। र विशेष गरिकन पछिल्लो समयमा हामीले के पढ्दै थियौँ, के सिक्दै थियौँ, त्यसलाई अलिकति म तपाईँको अगाडिपट्टि ल्याउन माग्छु अथवा तपाईँलाई म सम्झना दिलाउन माग्छु। सायद तपाईँहरूमध्ये कतिजनाले पहिलोचोटि यो कार्यक्रमलाई हेर्दै हुनुहुन्छ भनेदेखि तपाईँको निम्ति एउटा नयाँ कुरो हुनसक्छ। हामीले के पढिराखेका छौँ, के सिकिराखेका छौँ भनेर भनेदेखि पछिल्लो जुन प्रकारको प्रसारण थियो त्यसमा हामीले सिक्दै थियौँ कि परमेश्वरको प्रवृत्तिको बारेमा, परमेश्वरको शक्तिको बारेमा, अनि कसरी एउटा इसाईपन, म इसाई धर्म भन्न रुचाउँदिनँ किनकि संसारका विभिन्न धर्महरूको माझमा इसाई चाहिँ एउटा धर्म मात्रै होइन। इसाई चाहिँ कहीँबाट पनि एउटा धार्मिक एउटा के भनौँ भनेदेखिलाई रुल्स, एउटा त्यसको व्यवस्था मान्ने नमान्ने, गर्ने नगर्ने कुरोसम्म मात्रै इसाईपन चाहिँ होइन। हामी इसाईहरूले नै धेरै जस्तो प्रकारले संसारमा यसरी प्रोजेक्ट गरेका छौँ, यसरी हाम्रो इसाईपनलाई देखाएका छौँ कि यो चाहिँ एउटा धर्मसम्म मात्रै सीमित भएर गएको छ प्रियहरू। तर बाइबलमा तपाईँ र मैले हेऱ्यौँ भनेदेखि प्रभु येशू ख्रीष्टले कुनै पनि दिन कुनै पनि समयमा उहाँले कहिले पनि म इसाई धर्म प्रचार गर्नुको लागि, इसाई धर्मको स्थापना गर्नुको लागि आएको भनिकन उहाँले कहिले पनि भन्नु भएन। हामीले इतिहासलाई हेऱ्यौँ भनेदेखि इसाईहरू अथवा क्रिस्चियनहरू भनिन थाले भनेको पछिबाट मण्डलीको स्थापना भइसके पछाडि धेरै पछिबाट चाहिँ उनीहरू चाहिँ ख्रिस्टलाई मान्ने भएको कारणले गर्दाखेरि चाहिँ उनीहरूलाई क्रिस्चियनहरू भनेर भनियो भनेर भनेको छ। र आजको दिन चाहिँ म तपाईँलाई यो कुरो बताउन चाहन्छु कि हाम्रो इसाई जुन एउटा यात्रा छ, यो यात्रा चाहिँ वास्तवमा अरू कुनै पनि प्रकारको एउटा धार्मिक यात्रासित हाम्रो यात्रा मिल्दैन। किन मिल्दैन भनेदेखि संसारका अन्य धर्महरू जो छन् राम्रो छन्, असल कुराहरू सिकाउँछन् अरू धर्महरूले पनि, तर धर्मले यो गर्नु अनि त्यो नगर्नु, do and don'ts भन्ने कुराहरूलाई चाहिँ धर्मले जहिले पनि सिकाउँछ। तपाईँले हरेकवटा धार्मिक कुराहरूको गहिराइमा पसेर हेर्नुभयो भनेदेखि यसो गर्नुपर्छ, त्यसो गर्नु हुँदैन, यस्तो परिस्थितिमा यो गर्नुपर्छ, त्यो गर्नु हुँदैन, अनि do and डोन्ट्सको बिचमा धर्महरू हामी देख्दछौँ। तर धर्मशास्त्र बाइबललाई तपाईँले हेर्नुभयो भने अनि परमेश्वरले तपाईँ र मलाई जीवित परमेश्वरलाई चिन्नको लागि जुन प्रकारले बोलाहट दिनुभएको छ, त्यो बोलाहटमा हामीलाई अगाडि बढ्नको लागि चाहिँ परमेश्वरले एउटा नियति तपाईँ र मेरो जीवनमा राखिदिनु भएको छ। म जान्दिनँ तपाईँहरू इसाई हुनुभएको, प्रभुलाई पाउनुभएको कति भयो। तपाईँले यसो आफ्नो इसाई जीवनलाई अवलोकन गर्नुहोस्। कुन दिन तपाईँले प्रभु येशू ख्रिस्टलाई आफ्नो मुक्तिदाता भनिकन ग्रहण गर्नुभयो, त्यो समयदेखि आज सायद हुनसक्छ 8 वर्ष, 9 वर्ष, 10 वर्ष, हुनसक्छ कि सायद 20-25 वर्ष बितेर गएको होला। तपाईँको आत्मिक जीवनको यात्रामा तपाईँले कति प्रगति गर्नुभयो त्यसलाई चाहिँ तपाईँले अवलोकन गर्नु जरुरी छ। मैले पनि आफ्नो जीवनलाई हेर्नु जरुरी छ, किनकि इसाई जुन प्रकारको यो हाम्रो जीवन छ, यो व्यवहार छ, यो चाहिँ एउटा धर्म मात्रै होइन। किनकि परमेश्वरले चाहिँ तपाईँ र मलाई खालि गर्नु र नगर्नु त्यतिमा मात्र सीमित राख्नु भएको होइन। उहाँले तपाईँ अनि मलाई एउटा शक्तिशाली नियति दिएर बोलाउनु भएको छ। बाइबलले भन्छ हामी यस संसारमा जन्मनुभन्दा अगाडि, आमाको गर्भमा आउनुभन्दा अगाडि परमेश्वरको विचारमा, उहाँको कल्पनामा हामी थियौँ। भजन 139 तपाईँले पढ्नुभयो भने साह्रो सुन्दर ढङ्गले त्यो वचन लेखिएको छ त्यहाँनिर। अनि दाउदले के भनेका छन् भनेर भनेदेखि, म त मेरो आमाको गर्भमा जन्मिएको पनि थिइनँ, बनिएकै पनि थिइनँ म। अनि त्यो अवस्थामा म संसारको कुन कहाँनिर, यो पृथ्वीको तल्लो कुन चाहिँ ठाउँमा म आकारविहीन भएको समयमा पनि हे परमेश्वर, म तपाईँको योजनामा तपाईँको कल्पनामा, तपाईँको प्लानभित्र चाहिँ म थिएँ भनिकन बाइबलले भन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ एउटा इसाईको सबैभन्दा पहिलो कर्तव्य चाहिँ के हुन्छ भने, म किन यो संसारमा छु, परमेश्वरले मलाई किन चाहिँ यो संसारमा जन्म दिनुभएको छ, त्यो खोजी गर्नु चाहिँ तपाईँ र मेरो सबैभन्दा पहिलो उत्तरदायित्व हो। त्यसलाई चाहिँ नखोजेर चाहिँ आजको दिन हामी इसाईहरूले संसारको अगाडिपट्टि इसाईपनलाई पनि एउटा धर्ममा मात्रै हामीले के गरिराखेका छौँ, देखाइराखेका छौँ। अरूहरूले जे भनिराखेका छन् हाम्रो पनि बोलीमा, हाम्रो पनि भनाइमा भिन्नता छैन। अनि जब पनि हामी मण्डलीहरूमा जान्छौँ, हाम्रो कुराहरू के हुन्छ, हाम्रो सर्मन्सहरू, हाम्रो उपदेशहरू कस्तो हुन्छ भनेदेखि हामीले यो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन, खैनी खानु हुँदैन, सुर्ती खानु हुँदैन, बिडी खानु हुँदैन, सिगरेट खानु हुँदैन, मदपान गर्नु हुँदैन, व्यभिचार गर्नु हुँदैन। अनि गर्नुहुन्छ अनि गर्नु हुँदैन, यो दुईवटा कुराको बिचमा हामी इसाईहरू पनि सँगसँगै अल्झिराखेका छौँ, जस्तो प्रकारले संसार त्यही मार्गमा अल्झिराखेको छ। त्यसै कारणले गर्दाखेरि त तपाईँ र मैले यो संसारमा एउटा शक्तिशाली गवाही तपाईँ र मैले प्रस्तुत गर्न नसकिराखेका छौँ। तर बाइबलमा तपाईँ र मैले हेऱ्यौँ भनेदेखि बाइबलले यसो भन्दैन। हामीले हाम्रो पछिल्लो प्रसारणमा के हेरिराखेका थियौँ भनेर भनेदेखि परमेश्वरले तपाईँ र मलाई चाहिँ केही बन्नका लागि बोलाउनु भएको छ, केही बन्नका लागि, टु बिकम समथिङ। एउटा नियति छ तपाईँ र मेरो। तपाईँ र म यो संसारमा हुनु चाहिँ हाम्रो एउटा बुलाहट छ, हाम्रो एउटा लक्ष्य छ। तपाईँ र म त्यसै यो संसारमा परमेश्वरले बरालिनका लागि उहाँले पठाउनु भएको होइन। अथवा सांसारिक हिसाबले हेऱ्यौँ भनेदेखिलाई पढेर बढेर हुर्किएर कलेज सिद्ध्याएर एउटा राम्रो काम धन्दा पक्रिएर अनि रुपियाँ पैसा आर्जन गरेर बिहाबारी गरेर छोराछोरी जन्माएर अनि परिवारलाई त्यसरी नै धानेर चाहिँ तपाईँ र मैले जीवन चाहिँ अब मेरो सफल भयो। एउटा सांसारिक हिसाबबाट हेर्नु हो भनेदेखि त्यो एउटा सफल जीवन हो, किनकि सबै कुरो गरिसक्यो उसले, संसारमा गर्नुपर्ने सबै कुरो गरिसक्यो। तर तपाईँले तपाईँको हृदयभित्र आजको बिहान सोध्न लाग्नुहोस् कि म त्यतिको लागि यो संसारमा आएको छु? कहीँबाट पनि होइन। एक पेट पाल्नलाई चाहिँ एउटा पशुले, एउटा जानवरले पनि पेट पाल्छ। हाम्रै घरतिर हिँडिराख्ने, डुलिराख्ने भुसिया कुकुरहरू पनि हामीले भोकले मरेको, खान नपाएर मरेको देखेका छैनौँ। जङ्गलमा भएका असङ्ख्य जन्तु र जानवरहरू, पशु पक्षीहरू अनि विभिन्न प्रकारका किरा फटेङ्ग्राहरू अनि प्रजातिहरू छन्। ती कोही पनि खानाले उनीहरू भोकले मरेका देखिँदैनन्। आकाशमा उडिहिँड्ने चराचुरुङ्गीहरू छन्, भोकले मरेको देखिँदैन। यद्यपि उनीहरूले कमाउँदैनन्, उनीहरूले साँचेर पनि राख्दैनन् अनि उनीहरूले भोलिको लागि सोच्दैनन् पनि। त किन चाहिँ तपाईँ र मेरो जीवन फरक छ भनेर भन्दाखेरि, किन हाम्रो इसाईपन भिन्दै हो भनेर भन्दा हामीले हेर्दै थियौँ कि परमेश्वरले तपाईँ र मलाई केही बन्नका लागि बोलाउनु भएको छ। त्यसले गर्दाखेरि हाम्रो चाहिँ खालि यो गर्नु त्यो नगर्नु, गर्नु र नगर्नुको बिचमा अघि हामी अड्किराख्नु हुँदैन। तर त्यो कुरोहरूलाई, त्यो आधारभूत शिक्षालाई छोडेर तपाईँ र म अगाडि बढ्नुपर्छ। के कुरोमा अगाडि बढ्नुपर्छ भनेर भन्दाखेरि यो कुरो जान्नका लागि कि परमेश्वरले तपाईँलाई किन यो धरतीमा, तपाईँको परिवारमा, तपाईँको गाउँमा, त्यो ठाउँमा तपाईँलाई राख्नुभएको छ अनि उहाँले तपाईँलाई किन चाहिँ बोलाउनु भएको छ अनि कसरी बोलाउनु भएको छ अनि त्यो कसरी हुने, त्यो बुलाहटमा कसरी अगाडि बढ्दै जाने, त्यो कुरो चाहिँ धर्मशास्त्र बाइबलले तपाईँ र मलाई बताउँछ। त्यसै कारणले गर्दाखेरि अन्य धर्महरू र इसाईपनको यात्रा चाहिँ एकदमै टोटली बेग्लै छ, एकदमै भिन्दै छ। उत्तरी ध्रुव अनि दक्षिणी ध्रुव जस्तै, नर्थ पोल अनि साउथ पोलको बिचमा जसरी भिन्नता छ त्यसरी नै भिन्नता छ। त्यसै कारणले गर्दाखेरि म आजको दिन तपाईँलाई प्रिय जतिजनाले यस कार्यक्रमलाई हेर्दै हुनुहुन्छ, म तपाईँलाई आह्वान गर्न चाहन्छु, आफ्नो जीवनलाई एकछिन निहाल्नुहोस्। कति वर्ष भयो तपाईँको उमेर, है, प्रभुलाई पाउनु भएको कति भयो, तपाईँको आत्मिक जीवनको अवस्था के छ? किनकि प्रभु परमेश्वरले तपाईँ अनि म हरेकलाई उहाँको राज्यको निम्ति केही बन्नको लागि उहाँले बोलाउँदै हुनुहुन्छ। अनि उहाँले बन्नको लागि मात्र बोलाउनु भएको छैन, उहाँले यो पनि भन्नुभएको छ कि कसरी त्यो बन्न सकिन्छ। दुईवटा कुरा छ, केही कुरो तपाईँ बनिन पर्छ, त्यसलाई सधैँ मनमा पक्रेर राख्नुहोस्। है, तपाईँ यो धरतीमा हुनुहुन्छ, केही बन्नको लागि परमेश्वर तपाईँलाई बोलाउनु भएको छ। संसारको दृष्टिकोणमा सायद हुनसक्छ तपाईँ काम नलाग्ने हुनुहुन्छ होला, कसैले सायद तपाईँको जीवनमा त्यसरी नै श्राप बोलिदिएको होला कि तँ चाहिँ एकदमै बेकामको, धरतीको बोझ। धेरैचोटि हाम्रो मुखको भाषाहरू यस्तै हुन्छ, अघि हामी एकदम बेसी यो प्रकारको कुराहरूलाई चलाउँछौँ। सायद कसैले तपाईँलाई धरतीको बोझ भनेर भन्यो भने पनि म तपाईँलाई आजको बिहान भन्न चाहन्छु, जिउँदो परमेश्वरको अगाडि तपाईँ धरतीको बोझ हुनुहुन्न। परमेश्वरले तपाईँलाई एउटा योजनाको साथमा यो धरतीमा पठाउनु भएको छ अनि केही बन्नको लागि उहाँले तपाईँलाई बोलाउँदै हुनुहुन्छ। अनि त्यो कुरो कसरी बन्ने, भनेर भन्दाखेरि चाहिँ अब धर्मशास्त्र बाइबलमा तपाईँले मैले हेऱ्यौँ भनेदेखि परमेश्वरको दुईवटा प्रवृत्तिको बारेमा हामीले पछिल्लो समयमा चर्चा गरिराखेका थियौँ। परमेश्वरको दुईवटा गुणहरू छन्, परमेश्वरलाई दुई प्रकारले चिन्न सकिन्छ। पहिलो कुरो चाहिँ हो परमेश्वर प्रेम हुनुहुन्छ। प्रेम चाहिँ परमेश्वरको प्रवृत्ति हो, उहाँको नेचर हो। कि तपाईँ नेचर भनेर भनेको बुझ्नुहुन्छ नि, किनकि हामी भन्छौँ है फलाना व्यक्ति यस्तो खालको नेचरको छ, ऊ यो मेरो कान्छी छोरी यो प्रकारको नेचरको छ, ऊ चाहिँ बेसी बोल्दैन, कम्ती बोल्छ, चुपचाप बस्छ, तर उसको मन सफा छ, एउटा नेचर है। अनि परमेश्वरको नेचर चाहिँ के हो? परमेश्वरको जुन प्रकारको प्रवृत्ति छ, प्रवृत्ति चाहिँ के हो? उहाँ चाहिँ प्रेम हुनुहुन्छ। त्यसै कारणले गर्दा धर्मशास्त्र बाइबल यूहन्ना 3:16 भन्छ, किनकि परमेश्वरले जगतलाई यस्तो प्रेम गर्नुभयो, यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकलौते पुत्रलाई पनि के गर्नु भएन, बाँकी राख्नु भएन। तर एकलौते पुत्रलाई पनि संसार उहाँबाट बाँचोस् भनिकन परमेश्वरले पठाउनु भयो। अथवा एउटा ठुलो उपाय मृत्युमा परिराखेका मानिसहरूको निम्ति, नर्कतिर ठेलिँदै गइराखेका हरेक आत्माहरूको निम्ति परमेश्वरले एउटा उपाय राखिदिनु भयो उहाँको प्रेमको कारणले गर्दा। परमेश्वर चाहिँ प्रेम हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ परमेश्वरले तपाईँ र मलाई पनि प्रेम हुनका लागि के गर्नुभएको छ? बोलाउनु भएको छ। किनकि जस्तो बाबु हुनुहुन्छ छोराछोरी त्यस्तै हुनुपर्छ। बाबु चाहिँ महाराजा हुनुहुन्छ भनेदेखि हामी छोराछोरीहरू चाहिँ भट्टुहरू जस्ता, गुन्डाहरू जस्ता, तल्लो दर्जाको गल्लीमा मात्रै तर एकदमै तल्लो दर्जाका कतिजना त्यो प्रकारका स्लम एरियाहरूमा बस्ने नानीहरू हुन्छन् जसले चाहिँ सही कुरो सिक्न पाउँदैनन्, सही कुरो सुन्न पाउँदैनन्, किनकि उनीहरूको परिवारमा, उनीहरूको वातावरणमा उनीहरूले वरिपरिबाट कुन प्रकारको भाषाहरू उनीहरूले पाउँछन् त्यही भाषाहरू उनीहरूले बोलिराखेका हुन्छन् अनि त्यसरी उनीहरूले सिकिराखेका हुन्छन्। अनि सर्वशक्तिमान परमेश्वर जो चाहिँ प्रेम हुनुहुन्छ, अनि उहाँको छोराछोरी भइकन तपाईँ र मेरो जीवन चाहिँ प्रेममा परिवर्तन भएको छैन भनेदेखि, हामीले अरूलाई प्रेम गर्ने जानेका छैनौँ भनेर भनेदेखि हामी उहाँको छोराछोरी कहलाइन सक्दैनौँ। परमेश्वर चाहिँ प्रेम हुनुहुन्छ। दोस्रो कुरो परमेश्वर ज्योति हुनुहुन्छ। धर्मशास्त्र बाइबलमा येशू प्रभुले शक्तिशाली रूपले के भन्नुभएको छ भने म संसारको के हुँ? ज्योति हुँ। अनि अलिक अगाडि गएर उहाँले के भन्नुभएको छ भनेदेखि तिमीहरू संसारको के हो? ज्योति हो। उहाँले आफ्नो लागि पनि ज्योतिको शब्द प्रयोग गर्नुभएको छ अनि हाम्रो निम्ति जो उहाँलाई पछ्याउने, उहाँलाई पछ्याउनेहरूको निम्ति पनि उहाँले ज्योतिको प्रयोग गर्नुभएको छ, ज्योति भन्ने शब्दको प्रयोग गर्नुभएको छ। यो जुन चाहिँ लाइट छ, परमेश्वर चाहिँ दुईवटा कुराले चिनिनुहुन्छ, एउटा चाहिँ प्रेम अनि अर्को चाहिँ लाइट अथवा ज्योति। अनि ज्योति अथवा जुन चाहिँ उज्यालो छ, जुन चाहिँ ज्योति छ, सूर्यको जुन प्रकारको रोशनी छ, यो सूर्यको रोशनी चाहिँ खालि हामीलाई अँध्यारोमा उज्यालो दिने ज्योति मात्र, रोशनी मात्र नभएर यो चाहिँ एनर्जीको सोर्स हो, ऊर्जाको स्रोत हो। तपाईँलाई थाहा छ, सूर्य छैन भनेदेखि संसार के हुन सक्दैन, चल्न सक्दैन। संसारमा प्राणीहरू, हामी मानव जाति के हुन सक्दैनौँ, जीवित भएर बाँच्न सक्दैनौँ। एउटा सूर्यद्वारा परमेश्वरले यति साह्रो ठुलो उहाँको शक्तिलाई, उहाँको प्रवृत्तिलाई, उहाँको नेचरलाई, उहाँ ऊर्जा हुनुहुन्छ भन्ने कुरो, ऊर्जाको स्रोत हुनुहुन्छ भन्ने कुरोलाई चाहिँ उहाँले तपाईँ अनि मेरो अगाडिपट्टि ठुलो उदाहरणको रूपमा उहाँले प्रकट गरिराख्नु भएको छ। तपाईँ र म पनि उहाँको सन्तान भएको कारणले गर्दाखेरि उहाँ जस्तै प्रेमिलो हुनु जरुरी छ। हामीमा प्रेम हुनपर्छ। यदि हामीमा प्रेम छैन भनेदेखि चाहिँ हामी चाहिँ उहाँको छोराछोरी होइनौँ भनिकन बाइबलले भयङ्कर डरलाग्दो प्रकारले तपाईँ र मलाई भनेको छ। यो बाइबलले के भन्छ भनेदेखि हामी धेरैचोटि यति बेसी शिक्षकहरू हुन चाहन्छौँ कि हामीलाई सुन्नु मन पर्दैन। हामी अलिकति बाइबलको ज्ञान लिन्छौँ, अलिकति हामीलाई थाहा छ, एक दुईवटा दान वरदानहरूद्वारा हाम्रो जीवनहरू के हुँदै जान्छ, भरिँदै जान्छ। त्यसपछिबाट हामी के सम्झिन्छौँ भनेदेखिलाई हामीले सबै कुरो जान्यौँ अनि अब हामीलाई सिक्न पर्दैन। त्यो प्रकारको एउटा घमण्डले हामी के गरिराखेका हुन्छौँ, फुलिराखेका हुन्छौँ। तर धर्मशास्त्र बाइबलले तपाईँ र मलाई कहिले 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 पनि त्यस्तो हुनु भनेर भनेको छैन। तपाईँ र मलाई उहाँले उहाँको नम्रतामा, जसरी प्रभु येशू ख्रीष्ट परमेश्वर हुनुहुन्थ्यो, स्वयं हुनुहुन्थ्यो उहाँ परमेश्वर, र पनि उहाँ मानिसको रूपमा यस संसारमा यति साह्रो तल झर्नुभयो। फिलिपीको पुस्तक दोस्रो अध्यायले के भन्छ भनेदेखि यति साह्रो तल झर्नुभयो, यति साह्रो विनम्र हुनुभयो भनेर भनेको तपाईँ अनि मेरो लागि, मानव जातिको लागि चाहिँ उहाँ यति साह्रो विनम्र भएर तल झुक्नुभयो। त्यहाँदेखि मुनि झुक्ने उहाँको के थिएन, उपाय थिएन, उहाँको ठाउँै थिएन। त्यसै कारणले गर्दाखेरि परमेश्वरले उहाँलाई त्यो नाउँ दिनुभएको छ जुन नाउँमा हरेक घुँडा के हुन्छ, टेकिन्छ। हरेक जिब्रोले उहाँलाई प्रभु भनिकन, स्वामी भनिकन, लर्ड भनिकन उहाँलाई के गर्छ, स्वीकार गर्नै पर्छ। अनि त्यो विनम्रता तपाईँ र मेरो जीवनमा हुनु जरुरी छ। म तपाईँलाई यस बेला धर्मशास्त्र बाइबलको मत्ती रचित सुसमाचार 22 अध्यायको 37 म तपाईँको ध्यानलाई आकर्षित गर्न माग्छु। 37 पदलाई हामी पढ्नेछौँ अनि त्यसपछिबाट हामी 40 पदलाई पढ्नेछौँ। त्यहाँनिर के लेखिएको छ हामी हेर्नेछौँ। उहाँले तिनलाई भन्नुभयो, तैँले परमप्रभु आफ्नो परमेश्वरलाई सारा हृदयले, सारा प्राणले र आफ्नो सारा समझले प्रेम गर्नु। सारा व्यवस्था र अगमवक्ताहरूका शिक्षा यिनै दुई आज्ञाहरूमा निर्भर छन्। यहाँनिर हामी के देख्छौँ भनेर भन्दाखेरि परमेश्वरले, प्रभु येशू ख्रीष्टले यहाँनिर के भन्नुभएको छ भनेर भनेदेखि एकजना व्यक्ति उहाँलाई सोध्दै आयो, अनन्त जीवन पाउनको लागि मैले के गर्नुपर्छ भन्दाखेरि उहाँले भन्नुभयो, परमप्रभु परमेश्वरलाई सारा मनले, सारा हृदयले, सारा समझले, सबै कुरोले परमेश्वरलाई प्रेम गर्नु। अनि अर्को चाहिँ हो आफ्नो छिमेकीलाई आफैलाई जस्तै गरिकन प्रेम गर्नु। खालि परमेश्वरलाई मात्र प्रेम गर्नु भन्ने शर्त परमेश्वरले दिनु भएन, तर दोस्रो खण्ड त्यसको के छ भने आफ्नो भाइलाई, आफ्नो छिमेकीलाई, आफ्नो शत्रुलाई पनि आफूलाई जस्तै गरिकन प्रेम गर्नु। हामी यो कुरोहरूमा यो दिनहरूमा चुकिराखेका छौँ प्रियहरू। प्रभुलाई पछ्याउने त भनेर भन्छौँ, तर हामीले हाम्रो शत्रुलाई त तपाईँ र मैले परै छोडिदियौँ, छिमेकीलाई, आफ्नै भाइलाई, यहाँसम्म कि हाम्रो मण्डली, आफ्नै मण्डलीभित्रका भाइ बहिनीहरूलाई, आफ्नै मण्डलीभित्रका प्रियहरूलाई पनि तपाईँ र म के गर्छौँ? तिरस्कार गर्छौँ। हामीलाई मन पर्दैन। अनि हामी घरमा जान्छौँ अनि उनीहरूको विरुद्धमा यति बेसी कुरा गर्छौँ, यति बेसी हामी ब्याकबाइटिङ गर्छौँ। तर बाइबलले चाहिँ यहाँनिर के भनेको छ, परमेश्वर प्रेम हुनुभएको कारणले गर्दाखेरि परमेश्वरलाई प्रेम गर्नु जरुरी छ। त्यो चाहिँ पहिलो आज्ञा हो, किनकि उहाँ प्रेम हुनुहुन्छ। अनि तपाईँ र मैले उहाँलाई प्रेम गरेनौँ भने अनि आफ्नो भाइलाई अथवा छिमेकीलाई प्रेम गरेनौँ भने कहीँबाट पनि हामी परमेश्वरका छोराछोरी र प्रभु येशू ख्रीष्टका चेला भनिकन हामी कहीँबाट पनि चिनिँदैनौँ। चाहे संसारको अगाडि तपाईँ र मैले धाक फुकालेर छाती पिटेर म ख्रिस्टान हो भनिकन हामी हल्ला गरौँला, धाक पिटौँला, अघि लामो लामो लुगाहरू लगाएर हामी एकदम आफैलाई भयङ्कर भनिकन सायद तपाईँ र मैले देखाउँछौँ होला। तर यदि गहिरो र गूढ कुरो चाहिँ के छ भने आफ्नो छिमेकीलाई आफूले जस्तै गरिकन प्रेम गर्न सिकेका छैनौँ भने, आफ्नो मण्डलीका प्रियलाई हामीले आफ्नै जस्तै गरिकन प्रेम गर्न सकेका छैनौँ भनेदेखि हाम्रो त्यो चाहिँ मुखको एउटा के मात्रै हो, एउटा मुखले बोल्ने बठ्याइ मात्रै हो। अनि त्यो प्रकारको प्रचारले चाहिँ, प्रेम बिनाको प्रचार चाहिँ बेकारको हो। आजको दिन संसार किन प्रभुमा आउन चाहँदैन, म धेरैचोटि सोच्ने गर्छु। प्रभु येशू ख्रीष्ट आउनुभएको 2000 वर्ष बितेर गयो, 2000 वर्ष क्रस भइसक्यो। पहिलो शताब्दीको मण्डली यति साह्रो भयानक शक्तिशाली रूपमा मण्डली अगाडि बढिराखेको थियो। यति डरलाग्दो प्रकारले उनीहरूले त्यस्तो डरलाग्दो प्रकारले मण्डलीलाई अगाडि बढाइराखेका थिए कि आत्मामा, शक्तिमा, सामर्थ्यमा, पवित्र आत्माको दान अनि वरदानहरूमा दिनमा 5000, 3000, 6000 त्यसो गर्दै गर्दै अनि त्यसपछिबाट चेलाहरूले साह्रै डरलाग्दो गर्न लागे। यिनीहरू त संसारलाई उलटपुलट पार्ने रहेछन् भनिकन एकदमै डरलाग्दो प्रकारले सताव आउँदै गर्दाखेरि उनीहरूलाई खेदियो। अनि उनीहरू जहाँ जहाँ गए त्यही त्यही ठाउँहरूलाई उनीहरूले उलटपुलट पारे। परमेश्वरको शक्तिलाई उनीहरूले प्रदर्शन गरे, उहाँको जीवनलाई, उहाँको सत्यतालाई उनीहरूले प्रकट गरे। तर आज 2000 वर्षको बादमा हाम्रो स्थिति, हाम्रो मण्डलीहरूमा हाम्रो स्थिति, हाम्रो इसाईहरूको स्थिति, तपाईँ र मेरो स्थितिलाई यसो हेरौँ हामी। अनि हामीले यसो आफैलाई हेरेर सुस्केर हाल्ने समय आयो प्रिय हो। अनि अब हामीले प्रभुलाई सोध्ने समय आयो, प्रभु कहाँनिर मेरो गल्ती छ, कहाँनिर मेरो समस्या छ, कहाँनिर मेरो स्रोतको पाइप चाहिँ फुस्किएको छ, जसबाट मेरो जीवन चाहिँ यति साह्रो लथालिङ्ग, यति साह्रो माया लाग्दो एउटा इसाई, एउटा धर्मसम्म मात्र सीमित भएको छ। प्रभु मलाई अनुग्रह गर्नुहोस्। अब खोज्ने समय आयो, किनकि इसाईपन चाहिँ खालि एउटा धर्म मात्रै होइन प्रियहरू। म तपाईँलाई पहिलो यूहन्ना 2 अध्यायको यस समय 7 पद अनि 9 देखि 11 पदतिर म तपाईँको ध्यानलाई आकर्षित गर्न माग्छु। त्यहाँ वचनले के भनेको छ हामी त्यसलाई हेर्नेछौँ। हे प्रिय, म तिमीहरूलाई कुनै नयाँ आज्ञा लेख्दिनँ, तर त्यही पुरानो आज्ञा जो सुरुदेखि तिमीहरूसँग थियो, पुरानो आज्ञा जो हो सो तिमीहरूले सुनेकै वचन हो। जसले ज्योतिमा छु भनी भन्छ तर आफ्नै भाइलाई घृणा गर्छ, त्यो अझै पनि अन्धकारमै छ। जसले आफ्नो भाइलाई प्रेम गर्छ त्यो ज्योतिमा रहन्छ र त्यसमा बाधा पर्ने केही कारण रहँदैन। तर जसले आफ्नो भाइलाई घृणा गर्छ त्यो अन्धकारमा हुन्छ र अँध्यारोमा हिँड्छ औ त्यो कहाँ जान्छ सो थाहा पाउँदैन, किनभने अन्धकारले त्यसलाई अन्धा पारेको हुन्छ। र यहाँनिर 10 पदमा म तपाईँको ध्यानलाई हेर्न माग्छु। त्यहाँनिर के भनेको छ भने जसले आफ्नो भाइलाई प्रेम गर्छ ऊ चाहिँ ज्योतिमा रहन्छ भनेर भनेको छ। हामीले अस्तिको प्रसारणमा के सिकिराखेका थियौँ भनेर भनेदेखि हामी पनि परमेश्वरले देखाउनु भएको मार्गमा उहाँ जस्तै हुन जरुरी छ, परमेश्वर जस्तै हुन जरुरी छ। परमेश्वर हामीले उहाँको दुईवटा प्रवृत्तिलाई यस बेला हेऱ्यौँ, उहाँको नेचरलाई। पहिलो चाहिँ उहाँ प्रेम हुनुहुन्छ, अनि त्यही प्रेमको व्याख्यान गर्दा गर्दै यहाँनिर यो पहिलो यूहन्ना 2 को यो 10 पदले के भन्छ भने भने जसले आफ्नो भाइलाई प्रेम गर्छ ऊ चाहिँ के हुन्छ? ज्योतिमा रहन्छ। अनि कसरी चाहिँ हाम्रो जीवन परिवर्तन हुन्छ? परमेश्वरमा लागिराख्दा, प्रभु येशू ख्रीष्टलाई पाइसके पछाडि हाम्रो जीवनमा कसरी परिवर्तन आउँछ? किनकि प्रभु येशू ख्रीष्टले भन्नुभयो, पुराना कुराहरू बितिसकेका छन्, हेर ती सबै कुरो नयाँ भइसकेका छन्। अथवा येशू प्रभुमा तपाईँ र मेरो जीवन चाहिँ नयाँ भएको छ। तर किन आजको दिन संसारले तपाईँ र मेरो जीवनबाट नयाँ कुरा देख्न नसकिराखेको छ? किन मण्डलीले संसारलाई हामी नयाँ भएका छौँ भनिकन प्रमाणित गर्न सकेको छैन? त्यसै कारणले गर्दाखेरि त हामी आजको दिन यस्तो प्रकारले फेल खाइराखेका छौँ। अनि त्यो चाहिँ किन भनेर भन्दाखेरि हामीले भाइलाई के गरेका छैनौँ? प्रेम गरेका छैनौँ। 10 पदले भन्दैछ, भाइलाई प्रेम गर्ने व्यक्ति चाहिँ केमा रहन्छ अरे? ज्योतिमा रहन्छ। अनि तपाईँ र मेरो जीवनलाई बदलाउने सबैभन्दा प्रमुख कुरो चाहिँ हो परमेश्वरको ज्योति। जब तपाईँ र म हृदयमा निर्णय गर्छौँ कि परमेश्वरलाई भन्छौँ कि परमेश्वर, म अब मेरो भाइलाई प्रेम गर्छु, मेरो भाइलाई म प्रेम गर्न चाहन्छु भनिकन जब तपाईँ र म भन्छौँ अनि जब तपाईँ र मैले निर्णय गर्न चाहन्छौँ, तब त्यो निर्णयले चाहिँ के ल्याउँछ? परमेश्वरको ज्योति तपाईँ र मेरो जीवनमा लिएर आउँछ। अनि जब त्यो ज्योतिमा तपाईँ र म बिस्तारै हिँड्न लाग्छौँ, त्यो ज्योतिले तपाईँ र मेरो जीवनमा परिवर्तन गर्दै ल्याउँदछ। अनि हामी बिस्तारै बिस्तारै येशू जस्तै जस्तै बनिँदै जान लाग्छौँ। एउटा ट्रान्सफर्मेसन, एउटा बदलाव त्यहाँनिर देखा पर्छ। यो बदलाव चाहिँ एकदमै आकस्मिक आजको भोलि हुँदैन, तर यो बदलाव चाहिँ त्यति बेला सम्भव छ जब हामी उहाँको वचनलाई पालन गर्दै आफ्नो भाइलाई के गर्न लाग्छौँ? प्रेम गर्न लाग्छौँ। भाइलाई प्रेम गर्दै गर्दाखेरि परमेश्वरको ज्योतिले तपाईँ र मेरो जीवनलाई भर्छ। अनि तपाईँ र मेरो जीवनलाई भर्दै गर्दा त्यसमा एउटा परिवर्तन तपाईँ र मेरो जीवनहरूबाट आउँदै गरेको हुन्छ। आउनुहोस्, यो बेला म तपाईँहरूको निम्ति प्रार्थना गर्न गइराखेको छु प्रियहरू। यस बेला हामी यस राम्रोसँगले आफ्नो जीवनलाई एकैछिन निहालौँ, एकैछिन निहालौँ अनि भनौँ, प्रभु मेरो जीवनको नियति आजको दिन मलाई देखाउनुहोस्। मलाई तपाईँले तपाईँ परमेश्वर जस्तै हुनको लागि बोलाउनु भएको छ, येशू प्रभु जस्तै हुनको लागि बोलाउनु भएको छ। अनि त्यसो हुनको निम्ति चाहिँ मैले मेरो भाइलाई के गर्नुपर्छ? प्रेम गर्नुपर्छ। किनकि भाइलाई प्रेम गर्दै गर्दा मात्रै तपाईँको ज्योति ममा आउँछ अनि त्यो ज्योतिले मलाई के गराउँछ? बदलाउँछ अनि परिवर्तन गराउँछ। आउनुहोस्, हामी प्रार्थना गरौँ। प्रभु, हामी तपाईँको पवित्र चरणमा यस बेला आउँछौँ। म विशेष रूपले जतिजना प्रियहरूले यस कार्यक्रमलाई हेरिराखेका छन्, म उनीहरूको निम्ति प्रार्थना गर्छु। तपाईँले हामीलाई यो संसारमा तपाईँ जस्तै हुनका लागि बोलाउनु भएको छ। हामीले अघिको वचनमा यही पढिराखेका थियौँ, यदि हामीले हाम्रो आफ्नो भाइलाई प्रेम गर्दैनौँ भनेर भनेदेखि त्यो व्यक्ति अन्धकारमा हिँडिराखेको हुन्छ अनि उसलाई थाहै हुँदैन ऊ कता जाँदैछ, किनकि ऊ अँध्यारोमै छ। तपाईँको वचनले भनेको छ, तपाईँको वचन बडो शक्तिशाली छ। यस बेला हामीले हाम्रो जीवन हेर्नमा तपाईँले मद्दत गर्नुहोस्, जीवनलाई अवलोकन गर्नमा मद्दत गर्नुहोस्। तपाईँले हामीलाई ज्योतिको सन्तान बन्नको लागि बोलाउनु भएको छ। तपाईँको ज्योति तपाईँको हरेक छोराछोरीमाथि ओर्लिएर आएको होस्, ताकि प्रभु अँध्यारोमा भएका उनीहरूका जीवनका सबै कामहरू प्रभु यस बेला पवित्र आत्माले उनीहरूलाई देखाउँदै गरेका हुन्, ताकि त्यो सबै कुरोहरूबाट उनीहरूले छुटकारा पाउँदै गर्दा तपाईँ जिउँदो परमेश्वरको महिमाको निम्ति प्रभु परमेश्वर उनीहरू एउटा साक्षीको जीवन जिउनको लागि ज्योतिको सन्तान बन्नमा हे पवित्र आत्मा तपाईँले उनीहरूलाई मद्दत गर्नुहुनेछ। हरेक रोगी अनि बिमारीहरूमाथि तपाईँ धर्मको सूर्य आफ्नो पखेटामा आरोग्यता लिएर उदाउनुहोस् अनि तपाईँको चङ्गाइलाई येशू प्रभु तपाईँले बगाउनुहोस्। बिन्तीलाई माग्छु प्रभु तपाईँको नाउँमा, आमेन। हवस्, अब यस कार्यक्रमबाट म तपाईँहरू सबैजनासँग बिदा लिन चाहन्छु। जय मसीह।
हाम्रो ठेगाना यस प्रकार छ: Jesus Ministries, Post Box 15, Kalimpong 734301, Paschim Bengal, Bharat. Telephone number 255052।